गर्मीको मौसममा देश विदेशका पर्यटकहरू शीतल वातावरणको खोजमा पहाडी क्षेत्रमा आउँछन्। गर्मीदेखि बाँच्न र पहाडको स्वच्छ मौसममा केही दिन भए पनि पर्यटकहरू रमाउन चाहन्छन्। यहाँका प्राकृतिक पर्यटकीय स्थलहरूमा भ्रमण गरी रम्न चाहन्छन्। तर एउटा दुःखको कुरो के छ भने यस समय बर्खायामको समय हुने रहेकोले बाटो घाटोहरूमा पहिरो जाने गर्छ। त्यसो हुँदा उनीहरूले हेर्न चाहेको कतिपय पर्यटकीय स्थलहरू हेर्न पाउँदैनन्। यस्तै एउटा दुःखको खबर छ। सोनादा बजारदेखि तलतिर लगभग 5-6 किलोमिटर मुनि अवस्थित छ प्राकृतिक सुन्दरताले भरिएको एक अलौकिक सुन्दर मनोरम प्राकृतिक पानीको झरना, जसलाई मानिसहरू इन्द्रेणी फल्स भन्ने गर्छन्। केही समय अघिसम्म इन्द्रेणी फल्स बारे गाउँवासी छोडी सायद नै कसैलाई थाहा थियो होला। तर प्रचार प्रसार अनि सोसियल मिडियाको यस युगमा अल्प समयमा नै इन्द्रेणी फल्सले परिचय पायो। जीटीए पर्यटन विभागबाट एउटा टोलीले केही समय अघि भ्रमण गरी यस क्षेत्रलाई जीटीए को पर्यटनको म्यापमा हाल्न सकिन्छ कि सकिँदैन भनी निरीक्षण गर्न पनि आएका थिए। दिनदिनै इन्द्रेणी फल्स हेर्न मान्छेहरूको भिड हुन थाल्यो। यसैलाई ध्यानमा राख्दै इन्द्रेणी छाँगो संरक्षण समितिले सडकको दयनीय अवस्था र यहाँ पुग्ने बाटोको असुविधालाई हेर्दै एउटा पुल निर्माण गरेको थियो। तर यसलाई पनि लगातार परिरहेको बर्खाको कारणले हिजो बगाएर लगेपछि अब उसो केही समयको निम्ति भए पनि इन्द्रेणी छाँगो अर्थात् इन्द्रेणी फल्स बन्द रहने सक्ने सूचना प्राप्त भएको छ।
लगातार परिरहेको पानीको कारणले सोनादा क्षेत्रको मुख्य पर्यटकीय स्थल बनेको इन्द्रेणी फल्स जाने पुल पानीले भत्काएर बगाएर लगेको छ। वर्तमान समयमा पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्र बनेको छ। तर अब पर्यटकहरू इन्द्रेणी फल्ससम्म पुग्न नसकिने भएको छ। इन्द्रेणी फल्ससम्म पुगेको बाटोमा पर्ने खोलामा पानीको स्तर बढेर पुल नै भत्काएर बगाएर लगेपछि इन्द्रेणी फल्स पुग्न नसकिने भएको छ। सोनादादेखि मुनि रहेको इन्द्रेणी फल्स अहिले पर्यटकहरूको लागि मुख्य आकर्षणको केन्द्र बनेको छ। गरमको समयमा पर्यटकहरू शीतलता अनुभव गर्न र रमाउन यहाँ आउने गर्छन् अनि यसपालि इन्द्रेणी फल्स जाने खोलाको पुल बगाएर पर्यटकहरूका लागि इन्द्रेणी फल्स जानु बन्द भएको छ। इन्द्रेणी फल्स जानेको खोलामा वर्षेनी इन्द्रेणी फल्स संरक्षण समितिद्वारा काठको पुल बनाउने गर्छन्, तर खोलाले बगाइदिन्छ। यसपालि पनि काठको पुल खोलाले बगाएको छ। इन्द्रेणी फल्स संरक्षण समितिले यहाँ स्थायी रूपमा पक्की पुल बनाइदिने तथा इन्द्रेणी फल्सको संरक्षण गरिनुपर्ने स्थानीय सरकार र पर्यटन विभाग समक्ष माग राखेका छन्। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै इन्द्रेणी फल्स संरक्षण समितिको उमेश मुखियाले विस्तृत रूपमा जानकारी गराएका छन्।
तपाईँहरू सबैलाई हामी इन्द्रेणी छाँगो संरक्षण समितिको तर्फबाट यो जानकारी गराउँदछु कि हिजो राति धेरै दिनदेखि अविरल वर्षाको कारण आज हामी यहाँ इन्द्रेणी छाँगो संरक्षण समितिको तर्फबाट पनि तपाईँहरूलाई यो जानकारी गराउँदैछु कि जो हाम्रो यस सोनादा क्षेत्रको इन्द्रेणी छाँगो जो इन्द्रेणी फल्स भनेर चिनिन्छ त्यसमा धेरै क्षतिहरू हुन गयो, जो बाटोहरू अवरोध भएको छ भने हाम्रो जुन एउटा सानो काठको पुल जुन निर्माण थियो त्यो पनि पूर्ण रूपले क्षति भएको छ। र अब उपरान्त इन्द्रेणी फल्सको फेदीसम्म यो जुन मिलिङ बस्ती भएर जाने साँगो चुटेको कारणले गर्दा अब त्यस इन्द्रेणी फल्सको फेदीसम्म पुग्न धेरै नै साह्रो पर्न जाँदछ। विशेष गरी देश विदेश साथै धेरै मात्रामा यस वर्ष यहाँ यस इन्द्रेणी फल्समा पर्यटनहरूको बढोत्तरी भएको थियो र हिजोको दिनसम्म धेरै मात्रामा फल्सको फेदीसम्म जो पर्यटनहरू पुगेको थियो भने आजदेखि उहाँहरू त्यहाँ त्यस ठाउँसम्म पुग्न सक्ने छैन। र हामी सम्पूर्ण यहाँका क्षेत्रीय जो टुरिज्म डिपार्टमेन्ट छ उहाँहरूलाई पनि यो अवगत गराउँदछौँ कि उहाँहरू पनि आएर यस निरीक्षण गरेर यस पुल यस ब्रिज चाँडैभन्दा चाँडै बनाइदिए यस सोनादा क्षेत्रको टुरिज्म धेरै मात्रामा फस्टाएर जानेछ। जो विगत दिनहरूमा यहाँ धेरै हामीले कठिनाइ परिश्रम गरेर एउटा सानो काठको ब्रिज बनाएको थियो, त्यो पनि हिजोको बेलुकीको जो मुसुलधार पानीले बगाएर लगेको छ। अब उपरान्त इन्द्रेणी फल्सको फेदीसम्म कसै पनि पुग्न सक्ने छैन र अब उपरान्त हामीले बनाउनु सक्ने पनि स्थिति छैन, किनभने धेरै खोला फराकिलो भएर र धेरै चौडादायी भएर गएको छ। र हामी क्षेत्रीय सभासद साथै टुरिज्म डिपार्टका सभासद महोदय लगायत टुरिज्म विभागका सम्पूर्ण डिपार्टमेन्टका अवतारमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वगणलाई यहाँ आएर यस भेगमा पनि यस टुरिज्मलाई पनि ध्यान दिएर यहाँको जो पुल निर्माण गरिदिनुहुन्छ भने हामी बारम्बार तपाईँहरूलाई यस च्यानलद्वारा जानकारी गराइरहेका छौँ। र अझै पनि पूर्ण आशा छ कि तपाईँहरू आएर यहाँ निरीक्षण गरेर यो पुल निर्माण गर्दै हामी मिलिङ बस्ती मात्रै नभएर सम्पूर्ण सोनादावासी साथै दार्जिलिङ क्षेत्रको लागि नै यो एकदमै टुरिज्म हब बनेर जानेछ भन्ने हाम्रो आशा छ। र अब हामीले जति सक्दो हामी इन्द्रेणी छाँगो संरक्षण समितिले विगत वर्षहरूमा बनाएर जो सानो काठको ब्रिज थियो भने अब उपरान्त चाहिँ यो ब्रिज पनि बनाउनु नसक्ने स्थिति पुगेको छ। र अब चाहिँ हामीलाई पूर्ण रूपले हाम्रो सभासद लगायत क्षेत्रीय सभासद साथै हाम्रो टुरिज्म डिपार्टका सभासद साथै डिपार्टमेन्ट पक्षबाट नै हामी आशा गर्दछौँ। र उहाँहरूलाई हामी चाँडो नै यसको उहाँहरूले धेरैपल्ट यसको नापा जोखम गरिसक्नुभएको छ, जो इन्जिनियरहरू आएर नाप्नु भएको छ। र हामी यहीँबाट उहाँहरूलाई फेरि पनि अवगत गराउँदछौँ कि यो पुल चाँडैभन्दा चाँडै बनाइदियो जाओस् भन्ने हाम्रो पूर्ण आशा छ।